नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। म विनिता थापा। दर्शकबिन, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकबिन, पछिल्ला समयमा नेपाल आयल निगमले लगातार पेट्रोल लगायत डिजेलको भाउ बढाउँदा यसले नेपालका हरेक क्षेत्रमा असर गरेको छ। तर यो बढाउनुमा यहाँ नेपालको मात्रै यो समस्या नभएर जसरी अन्तर्राष्ट्रिय स्तरमा युद्ध सर्किरहेको छ त्यसको चाहिँ नि प्रत्यक्ष र अप्रत्यक्ष रूपमा चाहिँ असर नेपालमा परेको छ। यही असरको बावजुद पनि नेपालमा अहिले पछिल्लो समय लगातार जस्तो पेट्रोल डिजेलको भाउ चाहिँ बढिरहेको छ। यसरी पेट्रोल डिजेलको भाउ बढिरहँदा यसले चाहिँ सर्वसाधारणहरूलाई एकदम धेरै असर त गरिरहेको छ। यसको बावजुद पनि अहिले यसमा पछिल्लो समय कोही धेरै मारमा परेको छ भने त्यो हो राइड सेयरिङहरू। उनीहरूले दिनरात नभने आफ्नो यात्रुहरूलाई चाहिँ नि सहज सुविधा दिइराख्दा पनि जसरी पेट्रोलको डिजेलको भाउ बढिरहँदा चाहिँ उहाँहरूले चाहिँ नि जसरी आम्दानी गर्नुपर्ने हो त्यो अनुसार आम्दानी गर्न सकिरहनु भएको छैन। किन भन्दाखेरि यही महिना मात्रै एकचोटि 10 रुपियाँ र एकचोटि 15 रुपियाँ गरेर डिजेल पेट्रोलको भाउ बढिरहँदा चाहिँ नि यता राइड सेयरिङहरूको चाहिँ नि लोकेसनको हिसाबले उनीहरूको चाहिँ नि भाडामा वृद्धि नभएर गर्दा चाहिँ नि उनीहरू अहिले मारमा परेको भनेर राइड सेयरिङहरूले चाहिँ अहिले पछिल्लो समय नेपालका विभिन्न ठाउँमा चाहिँ आन्दोलन गरिरहेका छन् भने उनीहरूले विभिन्न तरिकाले चाहिँ नि उनीहरू मारमा परेको भनेर विरोधहरू जनाइरहेका छन्। आजको ग्लोबल स्पेसलमा हामी यिनै विषयमा केन्द्रित रहेर राइड सेयरिङमा चाहिँ नि कसरी यो पेट्रोल डिजेलको भाउ वृद्धि हुँदा असर परिरहेको छ, के भन्छन् त राइड सेयरिङहरू भनेर हामी यहाँलाई जानकारी गराउनेछौँ।
अब गाह्रो भइरहेछ काम गर्नमा, कसैले रुचाउरहेको छैन राइडरहरू पहिला जस्तो, अब इन्कमै आइरहेको छैन, त्यही भएर।
हजुर, अब कोहीले चाहिँ नि यसो ल भनेर थपेर दिन्छन् होला, कोहीले त अब अझ घटाउन खोज्छन् होइन। अनि पेट्रोलको भाउ यति महँगो भइरहँदा चाहिँ अब चाहिँ नि के गर्दै हुन्थ्यो हजुरहरूको यो कम्पनीले जस्तो लाग्छ?
अब मान्छेहरू सोचेको छ आन्दोलन गर्ने, त्यही हो, आन्दोलन हुन्छ, अब के हुन्छ त्यही।
कतिसम्म चाहिँ गरिदियो भने चाहिँ यहाँहरूलाई चलाउन चाहिँ सहज हुन्छ, आफ्नो घर परिवार धान्न भनेर यो लागिरहनु पर्नु भएको छ होइन। यतिसम्म पैसा यति किलोमिटरको यतिसम्म गरिदियो भने चाहिँ सजिलो हुन्छ जस्तो लाग्छ।
त्यही त, अब पेट्रोलहरू बढिरहेछ अनि बोनसै छैन अहिले, त्यहीमा गाह्रो भइरहेछ। राइडरहरू सोचेको छ कि आन्दोलन गर्ने, त्यही आन्दोलन हुन्छ, अब आन्दोलन गर्ने विचार छ।
दर्शकवृन्द, जसरी यो पेट्रोल डिजेलको भाउ बढ्दा चाहिँ राइड सेयरिङहरूको चाहिँ नि उहाँहरूको कम्पनीले भाउ नबढाइदिँदा चाहिँ नि उहाँहरूलाई पक्कै पनि यो कार्य गर्न चाहिँ असहज त पक्कै भइरहेको छ। त्यसै गरी हामी यहाँ अर्को राइड सेयरिङ हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गर्न गइरहेछौँ। दाइ, अहिले यो यहाँहरूको रेट चाहिँ नबढाइदिँदा होइन पेट्रोलको भाउ यसरी बढिरहेछ, यसले चाहिँ हजुरलाई कतिको गाह्रो भइरहेछ?
गाह्रो छ नि, अब हामीलाई चाहिँ अब काम गरेर खानुपर्ने मान्छे अब गाह्रो छ। अब कम्पनीहरूले पनि वास्ता व्यस्ता के गर्दैन होइन, उनीहरू कम्पनी पनि त्यो जतिसक्यो अब सस्तो नै सस्तोमा जान पाए हुन्छ, मान्छेहरू पनि त्यही सोध्छन्। तर हाम्रो चाहिँ अवस्था बुझिदिने चाहिँ कोही पनि छैन कि, समस्या यसैमा छ होइन। जस्तो पेट्रोलको भाउ अलिक बढिरहेको छ, सबैलाई थाहा छ पेट्रोल भाउ बढिरहेको छ, लगभग 187 रुपियाँ पेट्रोल पर लिटर छ। अब 187 रुपियाँ तेल हालेर अब भनौँ न कुर्नु पर्यो, दर्शक कस्टमरलाई पनि कुर्नु पर्यो, अब उहाँलाई पनि जान सहज बनाउनु पर्यो। तर हामीलाई पेट्रोलको जुन पैसा हाम्रो खर्च छ नि त्यो हिसाबले चाहिँ कम्पनीले हामीलाई चाहिँ पैसा केही पनि हेरेको छैन कि।
यस्तो छ, राइड सेयरिङमा कम्पिटिसन भयो होइन, जस्तो राइड सेयरिङ कम्पनीहरू जति आए त्यो चाहिँ कस्तो भन्छ बेनिफिट पो हुनुपर्ने होइन, त्यो चाहिँ उनीहरू जुत्दाखेरि चाहिँ कस्टमरलाई सस्तो दिउँ भनेर चाहिँ उहाँहरूले डिक्रिज गर्दै लानुभयो कि हरेक रेटहरू डिक्रिज गर्दै गयो। यहाँसम्म कि अहिले भन्यो भने एङ्गोमा बोनसको नाममा चाहिँ उहाँहरूले चाहिँ 8 रुपियाँदेखि 10 रुपियाँ र बोनस दिन्छु भने कहिलेकाहीँ त्यो बोनस पनि पाउँदैन, अनि हामीसँग चाहिँ के हो पेट्रोल हाल्ने पैसा नि भएन। अनि एउटा कस्तो छ भने उहाँहरूले चाहिँ के गर्छ भने यति गोल हान्नुपर्ने, 35 राइड हान्नुपर्ने होइन, छान्न त पायो हामीले, तर थोरैले पुग्दै पुग्दैन हामीलाई। त्यो आज पनि घटाउ फेरि त्यो हामीले दिइरहेको बोनस पनि घटाउँदै लगेपछि त हामीलाई त पैसा नै छैन होइन। अब इनड्राइभ भनेको पनि त्यस्तै भइरहेछ होइन, अब पठाउहरू पनि पुरानो भए पनि उहाँहरूको पनि खासै त्यो अब चलिरहेको छैन अहिले होइन, त्यस्तै भइरहेछ। त्यो भएर चाहिँ हामी चाहिँ मारमा परिरहेछ, हाम्रो हक अधिकार चाहिँ हाम्रो हनन भइरहेछ, यही भन्दैछु।
अहिले चाहिँ नि कतिपय समयमा चाहिँ नि 1 किलोमिटरको नि 6-7 रुपियाँ नि कतिले चाहिँ नि थोरैमा नि गरिरहनु भएको छ होइन। यहाँहरूले चाहिँ नि 1 किलोमिटरसम्म चाहिँ नि सबैले नि उति नै गरेर चाहिँ कतिसम्म गऱ्यो भने चाहिँ यहाँहरूलाई सहज हुन्छ जस्तो लाग्छ?
यस्तो छ, हाम्रो चाहिँ एउटा के अरे पहिलाको रेट हुन्छ नि त्यो 75 हुनु पर्यो, जुन चाहिँ त्यसमा किलोमिटर भनेको 1.5 अथवा 1 किलोमिटरको अराउन्ड बिचमा हुन्छ होइन, त्यो चाहिँ 75 हुनु पर्यो होइन। त्यसपछि प्रत्येक किलोमिटर चाहिँ 27 हामीले मागमा नै राखेको छ, 27 बढ्दै जाने पर किलोमिटर अन्तर्गत, त्यसरी चाहिँ हुनु पर्यो। त्यो फेरि एउटा मात्रै होइन, जति पनि राइड सेयरिङ हुन्छ त्यो मिनिमम रेट चाहिँ त्यहाँनिर हुनु पर्यो, कसैले तल कसैले माथि, त्योभन्दा माथि तपाईँले दिनु चाह्यो भने जति दिनुहोस्, तर हामीलाई चाहिँ त्योमा चाहियो। हामीलाई गोल बोनस चाहिएन, केही पनि अरू चाहिएन, कुनै कुराहरूको अब पन्जा ल्याऊ, ज्याकेट ल्याऊ, हेलमेट ल्याऊ, त्यो चाहिएन कि। हामी चाहिँ एक नासले गर्छ। त्यसमा चाहिँ अब एउटा यो प्लेटफर्मको चाहिँ एउटा कस्तो हुन्छ, सहज लाग्ने स्पेसल अकेजन हुन्छ होइन। अनि अर्को कुरा अब पानी पर्दाखेरि नाइटको टाइममा त्यो सहज भन्ने त आफ्नो ठाउँमा छ, त्यो भनेको चाहिँ जस्तो त्यो डिमान्डमा चाहिँ पर्छ, डिमान्ड अन्तर्गत त्यो बढाउनु मिल्यो। त्यसमा पनि अहिले चाहिँ हाम्रो एङ्गोले चाहिँ के गर्छ भने त्यो एङ्गोले चाहिँ जस्तो तपाईँ 80 रुपियाँमा आइरहेको छ भने पानी परिदियो भने त्यो 250सम्म पुगिदिन्छ कि, त्यो पनि हुनु हुँदैन। किनकि यो चाहिँ भनेको कुनै पनि कम्पनी अथवा कुनै पनि एउटा कामलाई चाहिँ कि एउटाले त चल्दैन, म मात्रै चलाउँछु भनेर त पाएन, हामीलाई यात्रु पनि चाहियो, यात्रुले मात्रै चलाउँछु भनेर पाएन नि, त्यो कसलाई चाहियो? अब त्यो हाम्रो राइडरलाई पनि चाहियो। त्यति मात्रै होइन, कम्पनीले चाहिँ अलिकति कोही अब जस्तो पठाउले चाहिँ अस्ति नै चाहिँ के भने धेरै म्याक्सिमम् पैसा लिइरहेको थियो होइन एक राइडमा उहाँहरूले चाहिँ पहिला, अहिले चाहिँ त्यो अलिकति यो चुनावपछि चाहिँ अलिकति मिलाएको छ, त्यो नचलेको कारणले होला के हो त्यो उहाँहरूले होइन। तर यो मैले भनेको मिनिमम राइस राखिदियो अनि कम्पिटिसन गर्नुहोस् के, पैसा घटाएर कम्पिटिसन नगर्नुहोस् भन्नु छु के। अब मिनिमम राखेपछि त्यसमा चाहिँ कम्पिटिसन गर्दाखेरि फेयरहरूको अब त्यो फेयरै हुन्छ के, फेयर हुनु पऱ्यो के, त्यो भन्नु खोजेको। भोलि चाहिँ यसले गर्दा नकारात्मक नआओस्, ए यसले चाहिँ पहिला ट्याक्सीहरूले गर्नुभएको थियो नि त, हुन त त्यो आरोप लगाउने, त्यस्तो आरोपहरू हामीलाई नआओस्। हामीले चाहिँ त्यो कम्पनीको मार्फत गरे हो भने त हामीले त इन्डिभिजुअली चाहिँ ल यस्तो यति लिउँ उति लिउँ भनेर हिँडेन, हामीले त्यो एपमै गऱ्यो। कम हुँदाखेरि पनि हामी गरिरहेको छौँ, धेरै हुँदा पनि हामीलाई आरोप आइरहेको छ क्या, त्यो कुरा हामीले गर्नु हुँदैन भन्ने हाम्रो चाहना।
म चाहिँ अहिले के भन्न चाहन्छु भने यो जति पनि विदेशी राइड सेयरिङ एपहरू हामीले चलाइरहेका छौँ त्यसमा चाहिँ एउटा इन्सुरेन्स नभएको समस्या छ। अनि हुनेहरूमा पनि समस्या चाहिँ के छ भने जस्तो कि एक्सिडेन्टल केसहरूमा चाहिँ अब एक्सिडेन्ट भइरहेको हुन्छ राइडरको होइन, त्यतिखेर तत्काल अब त्यहाँ राइडरलाई साथ चाहिरहँदाखेरि चाहिँ त्यहाँ गएर उसलाई सहयोग कसले गर्ने त होइन। अनि त्यस पछाडि कस्तो भने यो याङ्गोको त अझ इन्सुरेन्सै थिएन, इन्सुरेन्स आएको भर्खर भर्खरै हो, एक महिना जति हुँदैछ होइन। अनि इन्सुरेन्स भए तापनि इन्सुरेन्स भएर मात्र भएन क्या, एक्सिडेन्ट भनेको त यस्तो संवेदनशील विषय हो, छिस्रीको लड्नु मात्र होइन नि त, एकदम भयानकै एक्सिडेन्ट भएको छ त्यहाँ उसलाई ठिक छ एक्सिडेन्ट भएको ठाउँमा कोही कसैले भेटेर हस्पिटलाइज हुनुभयो, राइडर अथवा प्यासेन्जर हस्पिटलाइज त हुनुभयो होइन। अब तत्कालको लागि इन्सुरेन्स छ, हाम्रो कम्पनीसँग इन्सुरेन्स छ भनेर मात्र त भएन नि त, त्यहाँ गएर सम्पूर्ण हस्पिटलको डिपोजिटदेखि लिएर होइन सम्पूर्ण कुरा चाहिँ सबैभन्दा पहिला कम्पनीले हेरिदिनुपर्छ जस्तो लाग्छ। अनि बल्ल त्यसपछि चाहिँ इन्सुरेन्स प्रोसेसमा जानुपर्छ जस्तो लाग्छ क्या, सिस्टममा चाहिँ नभएको जस्तो लाग्छ।
दर्शकबिन, हामीले भर्खरै यहाँ प्रो राइडर समूहसँग कुरा गऱ्यौँ। उहाँहरू जसरी अहिले नेपालमा विभिन्न एपहरू आइरहेछन् त्यसले गर्दा चाहिँ नि एकअर्का बिच नै कम्पिटिसन जस्तो भए हो कि जस्तो कुरा गर्नुभएको छ भन्दाखेरि जसरी चाहिँ उहाँहरूले सेवा सुविधा दिने भनेर लागि पर्नु भएको छ त्यो अनुसार चाहिँ नि धेरै एपहरू चाहिँ नेपालमा आएर कम्पिटिसन भएर गर्दा चाहिँ त्यो गाह्रो भएको भन्ने यहाँले हामीलाई भर्खरै जानकारी गराउनु भयो। हस् त आजको लागि ग्लोबल स्पेसलको समय यति नै। क्यामेरामा सञ्जय घिमिरेका साथमा विनिता थापा, काठमाडौँ।